तपाईको सामर्थ्य हातले काम गर्नुहोस् भनिकन म बिन्ती गर्दछु। होली स्पिरिट लर्ड जीसस, पवित्र आत्मा हरेकको जीवनलाई काम गर्नुहोस् भनिकन म बिन्ती गर्दछु। रेखा टोसोलो र फोरियाला र बान्द्रा र बा। होली स्पिरिट लर्ड जीसस, पवित्र आत्मा म तपाईलाई धन्यवाद दिँदछु। येशू तपाईको आत्माले काम गर्नुहोस् भनिकन म बिन्ती गर्दछु। होली स्पिरिट लर्ड जीसस, पवित्र आत्मा, होली स्पिरिट लर्ड जीसस, पवित्र आत्मा म तपाईलाई धन्यवाद दिन्छु। येशू तपाईको सामर्थ्यले चलाउनुहोस् भन्ने बिन्ती गर्छु। धन्यवाद छ पिता, तपाईले सहायता गर्नुहोस्, तपाईको आत्माले काम गर्नुहोस् हाम्रो बीचमा, तपाई परम प्रभु भइकन सहायता गर्नुहोस् भनिकन बिन्ती गर्छु। धन्यवाद दिँदै आशिष माग्छु येशू प्रभु तपाईको पवित्र नाम, आमेन। हालेलुया। परमेश्वरको महिमा होस् र प्रभुलाई धन्यवाद छ। हामी सबैजना उत्साहित छौँ। हालेलुया। परम प्रभुको महिमा होस्। र आज हामी विशेष परमेश्वरको वचन अध्ययनमा, वचनमा हामी जानेछौँ र तपाईँहरू जहाँसम्म लाग्छ सबैजना आत्मामा तयारी हुनुभएको छ भन्ने मैले विश्वास गरेको छु। आज हाम्रो जीवनमा सबैभन्दा ठुलो लक्ष्य भनेको तपाईँ र म स्वर्ग जानु हो। र तपाईँ र मेरो जीवनमा सबैभन्दा ठुलो लक्ष्य तपाईँ र म स्वर्ग जानु हो। तपाईँ र मेरो विश्वास गर्नु नै तपाईँ र म स्वर्ग जानु हो। तर तपाईँले र मैले संसारमा के गर्यौँ, तपाईँले मेरो संसारमा कति उपलब्धि छ, तपाईँले र मैले संसारमा कति धेरै मान्यताहरू पायौँ, संसारमा तपाईँले र मैले के कुरा प्राप्त गर्यौँ, त्यो कुरासँग स्वर्गले मान्यता राख्दैन। एउटै कुरा मान्यता राख्दछ, जुन कुरा हो तपाईँ र म परमेश्वरसँग सम्बन्ध राख्ने र तपाईँ र म परमेश्वरको राज्यभित्र प्रवेश गर्ने। र यी कुराहरूमा तपाईँलाई र मलाई पस्न नदिनको लागि, तपाईँ र म परमेश्वरको राज्यभित्र नपसोस् भन्ने हैन हेतुले चाहिँ तपाईँलाई र मलाई धेरै कुराहरूमा तपाईँ र मेरो जीवनलाई चाहिँ रोक्ने काम गर्छ। रोक्नको लागि संसारमा धेरै कुराहरू छ, जुन कुरा तपाईँलाई म आज बुझाउने कोसिस गर्नेछु, जुन कुराले तपाईँ र मेरो जीवनमा र तपाईँलाई र मलाई आत्मामा कतिचोटि तपाईँ र मलाई काम गर्न सक्छ र तपाईँलाई र मलाई परमेश्वरको राज्यभित्र पस्नलाई गाह्रो बनाउँदछ। हालेलुया। तपाईँ र म चाहिँ एउटा युद्ध गर्ने व्यक्तिहरू हौँ र तपाईँ र म संसारमा रहन्जेलसम्म तपाईँ र म आत्मिक युद्ध लडिराख्नुपर्छ। तपाईँ र म संसारमा रहन्जेलसम्म, संसारमा हुन्जेलसम्म तपाईँ र मेरो युद्ध चलि नै राख्छ। यसको मतलब तपाईँ र मेरो युद्ध भनेको चाहिँ रगत र मासुको विरुद्धमा होइन। तपाईँ र मेरो विरुद्ध भनेको चाहिँ आत्मिकी योद्धाहरू, आत्मिकी रणनीतिमा तपाईँ र म परमेश्वरले नउठाउनु भएसम्म, परमेश्वरले नबोलाउनु भएसम्म तपाईँ र म चाहिँ निरन्तर रूपमा लडिराख्नुपर्छ। र परमेश्वरको वचनले तपाईँलाई र मलाई यही कुरा भन्छ। त्यही भएर तपाईँ र म सबैभन्दा ठुलो कुरो चाहिँ आत्मामा बलियो हुन आवश्यक छ है। आत्मामा बलियो हुन एकदमै आवश्यक छ र परमेश्वरको वचनले पनि तपाईँलाई र मलाई यही कुरा बताउँदछ। हालेलुया। मेरो आवाज तपाईँले सुन्नु भएको छ? मेरो आवाज आएको छ? आवाज क्लियर आछ? आवाज। हालेलुया। त्यही भएर तपाईँ र म आत्मिक युद्ध लड्नको लागि चाहिँ तपाईँ र म आत्मामा बलियो हुन आवश्यकता छ। आत्मामा बलियो हुन आवश्यकता छ। त्यही भएर हामी कुनै पनि मानिसले युद्ध गर्दा, कुनै पनि मानिस युद्धमा जाँदा, युद्ध गर्दा पहिला मानिस के हुन्छ, उसले कुनै पनि मानिस लडाइँमा जानुभन्दा अगाडि, लडाइँ गर्नुभन्दा अगाडि उसले तालिम लिन्छ। 6 महिना वर्ष दिन जब तालिम प्राप्त हुन्छ बल्ल युद्धमा जान्छ। प्रभु हुनु। तपाईँ र मेरो जीवनमा पनि तपाईँलाई र मलाई परमेश्वरको वचनले आत्मिक युद्ध लड्नको लागि, आत्मिक युद्धमा अगाडि बढ्नको लागि, आत्मिक युद्धमा तपाईँ र म आत्मामा बलियो हुनको लागि तपाईँलाई र मलाई परमेश्वरको वचनले प्रेरणा दिन्छ र तपाईँलाई र मलाई उत्साह दिँदछ। अघि नै मैले भने तपाईँ र मेरो युद्ध रगत र मासुको विरुद्धमा होइन, तपाईँ र मेरो विरुद्ध चाहिँ आत्मिक योद्धा हो, जसले तपाईँले र मैले हराउनै पर्छ, तपाईँ र म जित्नै पर्छ। यदि तपाईँले र मैले जितेनौँ भने, तपाईँले र मैले हराउन सकेनौँ भने तपाईँ र म चाहिँ परमेश्वरको राज्यभित्र, परमेश्वरको राज्यमा पस्नको लागि धेरै गाह्रो हुन्छ। यसको मतलब तपाईँले र मैले विश्वास गर्यो होइन, विश्वास गर्ने बित्तिकै सबै स्वर्ग जान्छ भन्ने हुँदैन। तपाईँ र मेरो जीवनमा छन् जुन कुरा तपाईँले र मैले गर्नै पर्छ। म तपाईँलाई आज परमेश्वरको वचनबाट केही कुराहरू बताउनेछु। प्रधानता अलिकति मानिसहरूलाई यो कुराले होइन अलिकति गाह्रो पार्ने पनि सक्छ। म तपाईँलाई आज एफिसीको पुस्तकबाट अलिकति परमेश्वरको वचनलाई म बुझाउने कोसिस गर्नेछु तपाईँलाई। एफिसीको पुस्तक 6 अध्यायको 10 देखि म तपाईँलाई 12 सम्म तपाईँ र म आज यसलाई बुझ्नेछौँ र तपाईँहरू आत्मामा तयारी भएर आउनुभएको छ भन्ने मैले विश्वास गरेको छु। र तपाईँको जीवनमा वचन सुन्दा सुन्दै, सुन्नुहोस्, वचन सुन्दा सुन्दै कतिचोटि वचनले हाम्रो जीवनमा छुटकारा लिएर आउँछ, वचनले तपाईँहरू मेरो जीवनमा परिवर्तन लिएर आउँछ। हालेलुया। त्यही भएर तपाईँ र म चनाको हुन एकदमै आवश्यकता छ र परमेश्वरको वचनले पनि हामीलाई यो कुरा बताउँदछ। अब परमेश्वरले 10 पदमा भन्नुभएको छ, परमेश्वरले यसरी भन्नुभएको छ, अब अन्त्यमा प्रभुमा र उहाँको शक्तिमा सामर्थ्यमा बलवान हौ भन्नुभएको छ। सुन्नुहोस् है, तपाईँ र म युद्धमा जानुभन्दा अगाडि, युद्धमा निस्किनुभन्दा अगाडि, युद्धमा तपाईँ र म अगाडि बढ्नुभन्दा अगाडि तपाईँ र म के हुन आवश्यकता छ त? परमेश्वरको शक्तिमा, परमेश्वरको शक्तिमा र सामर्थ्यमा तपाईँ र म बलवान हुन आवश्यकता छ, हैन? कुनै पनि एउटा सिपाहीले युद्ध लड्न जानुभन्दा अगाडि उसले के गर्छ? 6 महिनासम्म ट्रेनिङ गर्छ, हैन? 6 महिनासम्म उसले तालिम लिन्छ। तालिम लिइसकेपछि, तालिम प्राप्त भइसकेपछि बल्ल ऊ कहाँ जान्छ? युद्ध लड्न जान्छ। कुरा बुझ्दै हुनुहुन्छ? युद्ध लड्न जान्छ। यदि तपाईँ र मेरो जीवनमा पनि तपाईँ र म सबैभन्दा पहिलो आत्मामा तालिम प्राप्त नभएसम्म, आत्मामा बलियो नभएसम्म, आत्मामा तपाईँ र म परिपक्व नभएसम्म तपाईँ र म युद्धमा निस्किँदैछ भने नि, हैन, बन्दुक कताबाट पड्काउने हो, कुन चाहिँ गोली लाग्ने हो, हैन, यसलाई कति निशाना लाउनु पर्छ, यसलाई कतिको टाढाबाट हान्नुपर्छ, अब त्यो तालिम प्राप्तै नभए त मान्छे युद्धमा जान सक्छ? सक्दैन। त्यही भएर परमेश्वरले के भन्नुभएको छ? प्रभुमा पहिला तिमीहरू के हो? प्रभुमा शक्ति र सामर्थ्यवान हो। पहिला प्रभुमा शक्ति र सामर्थ्यवान हो। प्रभु बुझ्दै हुनुहुन्छ नि? त्यसै बाठो भएर होइन हामी जान्छौँ नि शैतानसँग लड्नको लागि, आइज भन्दै नारी बटार्दै जान्छौँ नि कतिचोटि। हामी सामर्थ्यवान नभइकन, बलवान नभइकन होइन हामी त्यत्तिकै नारी बटार्दै जानु हुँदैन। हो, परमेश्वर हामीसँग हुनुहुन्छ, हुनुहुन्छ होला कतिजनासँग, तर हामीले यो कुरा जान्नु पर्यो कि यो गोलीलाई कसरी पड्काउने हो, यो बमलाई कसरी हान्ने हो, होइन? त्यो जान्नु पर्यो नि त। तालिम प्राप्त नभइकन कुनै मानिसले हान्न गयो भने, पड्काउन गयो भने त्यसले आफैलाई हानि गर्छ, आफैलाई असर गर्छ। प्रभु बुझ्दै हुनु। त्यही भएर परमेश्वरले के भन्दै हुनुहुन्छ? अन्त्यमा पहिला सामर्थ्यवान हो, शक्तिवान हो, अनि बल्ल के भन्नुभएको छ? युद्ध गर्न जाऊ भन्नुभएको छ। युद्ध गर्न जाऊ भन्नुभएको छ। अब तपाईँलाई र मलाई कोरिन्थीको पुस्तक 4:20 के भन्छ भन्दाखेरि, कोरिन्थीको पुस्तक 4:20 के भन्छ भन्दाखेरि, किनकि परमेश्वरको राज्य कुरामा होइन शक्तिमा हुन्छ। कुरा बुझ्दै हुनुहुन्छ?
परमेश्वरको राज्य चाहिँ केमा हुन्छ? सबैले भन्नुहोस् त, शक्तिमा हुन्छ भनेर। सबैले भन्नुहोस्, सबैले ओठ खोलेर भन्नुहोस्, चुइगम चबा जस्तो नगर्नुहोस्। परमेश्वरको राज्य शक्तिमा हुन्छ, हैन? परमेश्वरको राज्य केमा हुन्छ अरे? शक्तिमा हुन्छ। त्यही भएर तपाईँ र म युद्ध लड्नुभन्दा अगाडि तपाईँ र म के हुनु पर्यो? सामर्थ्यवान हुनु पर्यो। अब तपाईँ र म युद्ध, अब सुन्नुहोस् है, अब तपाईँले र मैले को कोसँग लड्ने हो त युद्ध? कोसँग लड्ने युद्ध, हैन? कोसँग लड्ने? हालेलुया। हामी युद्ध कोसँग लड्ने त? तपाईँले र मैले यो पनि जान्नुपर्छ। अब 11 पदले के भन्छ भने, दियाबलासका युक्तिहरूको विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरको सारा हात हतियार धारण गर भन्नुभएको छ। अब परमेश्वरको हात हतियार धारण गर्नु पर्यो, हैन? किचनमा भएको हात हतियार होइन, प्रभु बुझ्दै हुनुहुन्छ, किचनमा भएको हात हतियार बोक्नु होला फेरि, त्यो भने होइन। परमेश्वरले जे जे कुरा परमेश्वरसँग छ ती सारा के गर? धारण गर। पहिलो कुरो त हामीले कलासीको पुस्तक 3 अध्यायको 10 ले भनेको छ, कलासीको पुस्तक 3:10 ले भनेको छ, त्यहाँ परमेश्वरले स्पष्ट रूपमा बताउनु भएको छ। कलासी 3:10 मा के भन्नुभएको छ भन्दाखेरि, तिमीहरू चाहिँ नयाँ स्वभाव धारण गरेका छौ जो आफ्नै सृष्टिकर्ताको स्वरूप अनुसार ज्ञानमा नयाँ भएका छौ। अब पहिला तपाईँ र म चाहिँ बलवान हुनको लागि, बलियो हुनको लागि तपाईँ र म पहिला परमेश्वरको नयाँ सृष्टि धारण गर्न आवश्यकता छ, नयाँ। अनि बल्ल तपाईँले र मैले दियाबलसका युक्तिहरूलाई, दियाबलसका रणनीतिहरूलाई, दियाबलसका योजनाहरूलाई बल्ल तपाईँले र मैले थाहा पाउन सक्छु। प्रभु देव, तपाईँ र म नयाँ स्वभाव धारण गरेकै छैन, नयाँ स्वभाव आएकै छैन, नयाँ स्वभाव तपाईँ र ममा प्रवेश गरेकै छैन। तपाईँ र म त विश्वासी त हो, तर नयाँ गरी जन्मेकै छैन। विश्वासी सुन्नुहोस् है, प्रभु प्रभु भन्दैमा सबैजना नयाँ गरी जन्मेको हुँदैन, हैन? नयाँ गरी जन्मेको हुँदैन। प्रभु प्रभु भन्दैमा सबै नयाँ गरी जन्मेको हुँदैन। तपाईँ र म नयाँ गरी जन्मिन आवश्यकता छ। प्रभु हुनुहुन्छ नि, नयाँ गरेर जन्मिसकेपछि बल्ल तपाईँले र मैले परमेश्वरबाटका सारा हात हतियारहरू धारण गर्न सक्छु। कुरा बुझ्दै हुनुहुन्छ? अब तपाईँ र मेरो युद्धहरू के के छन् त यहाँ हामीले हेर्नुपर्छ है। यहाँ भनिएको छ, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्धमा होइन। हाम्रो विरुद्ध चाहिँ शरीरको विरुद्धमा पनि होइन, कुनै मानिसको विरुद्धमा नि होइन, होइन, कुनै व्यक्तिको विरुद्धमा पनि होइन। प्रभु बुझ्दै हुनुहुन्छ, कुनै व्यक्तिको विरुद्धमा पनि होइन, कुनै मानिसको विरुद्धमा पनि होइन। हाम्रो युद्ध भनेको चाहिँ कसको हो? पहिलो कुरो प्रधानताहरूको विरुद्धमा। अब यो प्रधानता भनेको तपाईँले र मैले बुझ्नुपर्छ है। प्रधानता भनेको यस्तो शक्तिहरू हुन् जो अदृश्य शक्तिहरू छन्। ती अदृश्य शक्तिहरूले हाम्रा बीचमा भएका मानिसहरूलाई परिचालित गर्छ। प्रभु बुझ्दै हुनुहुन्छ? प्रधानताहरू, प्रधानता भनेको उच्च पदमा रहेका मानिसहरू, जो मानिसहरूलाई उनीहरूले के गर्छ? आफ्नो अधीनतामा राख्छ। प्रधानताहरूले उनीहरूलाई आफ्नो अधीनतामा चलाउने गर्छ। जब उनीहरूको अधीनतामा राखेर चलाउने गर्छ तब सबै कुरा के हुन्छ? परमेश्वरको विपरीत, परमेश्वरले चाहनु भएको विपरीत, परमेश्वरले सोच्नु भएको भन्दा विपरीत, परमेश्वरको वचन भन्दा विपरीत, हैन? जुन कुरा प्रधानताहरू छन्, प्रधानता, ठुल्ठुला प्रधानताहरू जसले उनीहरूले शक्ति त छ तर उनीहरूले गलत तरिकाले, गलत प्रकारले अख्तियार चलाइरहेको हुन्छ, शासन गरिरहेको हुन्छ। र हामी चाहिँ त्यसका विरुद्धमा के गर्न सक्छौँ? प्रार्थना गर्न सक्छौँ। त्यसका विरुद्धमा हामी खडा हुन सक्छौँ। प्रभु देऊ, ती कुराहरू हाम्रो नेपाल देशमा नहोस्, हाम्रो देशमा नहोस्, हाम्रो मानिसहरूको बिचमा नहोस् भनेर हाम्रो बिचमा भएका भ्रष्टाचारीहरूको निम्ति हामीले प्रार्थना गर्न सक्छौँ। प्रधानताहरूको विरुद्धमा हामी प्रार्थना गर्न सक्छौँ। प्रभु हुनुहुन्छ ती व्यक्तिहरूको निम्ति जसले प्रधानताहरू उनीहरूलाई कब्जा गरेर मानिसहरूलाई भ्रष्ट बनाउँछ, हैन, ती व्यक्तिहरूको विरुद्धमा हामी प्रार्थना गर्न सक्छौँ। प्रभु हुनुहुन्छ जति पनि परिचालितहरू छ ती सबै कोबाट भएको छ? प्रधानताको आत्माबाट परिचालित भएकाहरू छन्, जसले हैन, जसले चाहिँ उनीहरूलाई चलाउने काम गर्छ, उनीहरूलाई जे ठिक लाग्छ त्यही हिसाबले चलाउने काम गर्छ। र तपाईँले र मैले त्यसको विरुद्धमा के गर्ने हो? प्रार्थना गर्ने। तपाईँको क्षेत्रमा प्रधानता को छ? तपाईँको क्षेत्रमा, तपाईँको टोलमा, हैन, तपाईँको जिल्लामा, र बुझ्दै हुनुहुन्छ, तपाईँले त्यसको विरुद्धमा, गलत चिजहरूको विरुद्धमा तपाईँ के गर्ने हो? खडा हुने हो। त्यसको विरुद्धलाई तपाईँले के गर्ने हो? भाँच्ने हो, तोड्ने हो। बुझ्दै हुनुहुन्छ? बुझ्नु भएको छ? त्यसको विरुद्धमा तपाईँले के गर्ने हो? तोड्ने हो। र बुझ्दै हुनुहुन्छ? अर्को कुरा यहाँ बताइएको छ, त्यसका शक्तिहरूको विरुद्धमा, त्यसका शक्तिहरूको विरुद्धमा तपाईँ र म तोड्न सक्ने हुनु पर्यो। परमेश्वरको राज्यमा अघि नै मैले भनिसकेँ, कुरामा होइन, परमेश्वरको शक्ति र काममा हुनुपर्छ। प्रभु है, तपाईँ र मेरो जीवनमा कुराले मात्रै होइन, परमेश्वरको राज्यको कुराहरू चाहिँ के छ? काममा र शक्तिमा प्रकट हुनुपर्छ। कुरा बुझ्दै हुनुहुन्छ? यदि तपाईँ र मेरो जीवनमा, होइन, तपाईँ र मेरो जीवनमा नै यदि परमेश्वरबाट सामर्थ्यवान छैनौ तपाईँ र म, परमेश्वरबाट तपाईँ र ममा सामर्थ्य छैन, परमेश्वरबाट तपाईँले मैले सामर्थ्यवान पाएको छैनौ र तपाईँ र म भएको छैनौ भने यहाँ के भनेको छ? शैतानका शासकहरूका शक्तिमा भनिएको छ। अब उसको त छ शक्ति, उसले शक्ति परिचालित गरेको छ। अब तपाईँ र मैले, तपाईँ र मेरो शक्ति परिचालित गर्न सक्छ कि सक्दैन? प्रभु परमेश्वरले तपाईँलाई र मलाई के दिनुभएको छ? चन्द्र सूर्यमाथि अधिकार गर्ने त्यो सामर्थ्य, त्यो अधिकार दिनुभएको छ, त्यो शक्ति दिनुभएको छ। र तपाईँले र मैले यदि विश्वासको साथ गऱ्यौँ भने तपाईँले र मैले सबै कुराहरूलाई जित्न सक्छौँ र सम्भव छ। प्रभु सम्भव छ, गर्न सक्छौँ तपाईँले र मैले, है। त्यही भएर अब यहाँ परमेश्वरले के भन्नुभएको छ? प्रधानताहरू भनेको चाहिँ यस्तो कुरा हो जसले तपाईँको क्षेत्रमा भएका हरेक चिजहरूलाई कन्ट्रोल गर्छ। प्रधानता भनेको तपाईँको क्षेत्रमा जुन इलाकाहरू छ, चोक चोक छ, हैन, चोक चोक छ, तपाईँको इलाकामा चोक चोक छ, त्यो चोक चोकमा परिचालित गर्छ त्यसले, प्रधानताले। फलानु यो ठाउँमा जा, फलानु यो ठाउँमा जा, फलानु यो ठाउँमा जा, फलानु यो चोकमा जा, फलानु त्यो चोकमा जा। अनि उसले के गर्न थाल्छ? परिचालित गर्न थाल्छ। के के गर्ने? मानिसहरूलाई दुर्व्यसनमा लाने हो कि एउटा चोककोले अर्को चोकको मान्छे चाहिँ प्रधानताले मान्छेलाई सुसाइड गर्न लगाउने हो कि, हैन, मानिसहरूलाई व्यभिचारतिर लगाउने हो कि, मानिसहरूलाई चोर्न लगाउने हो कि, मानिसहरूलाई ड्रग्स गर्न लगाउने हो कि, मानिसहरूलाई मार्न लगाउने हो कि, हैन। त्यसले के गर्छ? कब्जा गर्छ। प्रभु बुझ्दै हुनुहुन्छ, कब्जा गर्छ। त्यसले कब्जा गरिसकेपछि अब तपाईँले के गर्ने? तपाईँको काम के हो? तपाईँ त्यसका विरुद्धमा, त्यसको विरुद्धमा तपाईँले के गर्ने हो? प्रार्थना गर्ने। कसको शक्तिमा? परमेश्वरको सामर्थ्यमा। तपाईँको घरमा, तपाईँको गाउँमा, तपाईँको टोलमा कति विश्वासीहरू नि अहिले संसारतिर फर्किँदैछ। त्यो कसको शक्तिले? शैतानको शक्तिले, प्रधानताहरूको शक्तिले। तपाईँ त्यसको विरुद्धमा लड्न सक्नु भएको छ है? तपाईँले त्यसलाई फेरि फर्काएर ल्याउन सक्नु भएको छ? तपाईँको काम हो त्यो।
बुझ्दै हुनु, तपाईँको काम हो। त्यही भएर परमेश्वरले भन्नुभयो प्रधानताहरूको विरुद्धमा, शक्तिहरूको विरुद्धमा र अन्धकारका, सांसारिक अन्धकारको, अब अन्धकारको विरुद्धमा। अन्धकारमा के के हुन्छ? अन्धकारमा त अब सबै कुरा हुन्छ, हैन? अन्धकारमा सबै कुरा हुन्छ जुन कुरा ज्योतिमा हुँदैन। कुरा बुझ्दै हुनुहोस्, ज्योतिमा जुन कुरा हुँदैन त्यो अन्धकारमा हुने गर्छ। र तपाईँ र मैले अन्धकारमा हुने जति पनि कामहरू छ, तपाईँले र मैले त्यसका विरुद्धमा तपाईँले र मैले के गर्नुपर्छ? प्रार्थना गर्ने काम गर्नुपर्छ। अन्धकारका कुराहरू हरेक केमा आओस्? ज्योतिमा आओस्, ज्योतिमा आओस्। जुन पनि अन्धकारका कुराहरू छन्, हैन, जुन पनि अन्धकारका कुराहरू छन्, म त अझ त यसरी प्रार्थना गर्छु, हरेक ठग्ने पास्टरहरू, लुट्ने पास्टरहरू, चोर्ने पास्टरहरू, हैन, तीहरू ज्योतिमा हुन्, प्रकट होस्, येशू प्रकट हुनुपर्छ त्यस्ताहरू, हैन। परमेश्वरको नाममा ठगहरू प्रकट हो भन्छु मैले, त्यस्ता व्यक्तिहरू प्रकट हुन्, ज्योतिमा प्रकट होस् भन्छु मैले। कुरा बुझ्दै हुनु, तपाईँले पनि त्यसरी नै प्रार्थना गर्ने। कुरा बुझ्दै हुनुहोस्, जो परमेश्वरको विरुद्धमा छ, जो परमेश्वरको वचन अनुसार जिउँदैन, जो अन्धकारले कन्ट्रोल गरेको छ, जो अन्धकारको बीचमा हिँडेको छ, तपाईँ त्यसका विरुद्धमा प्रार्थना गर्ने व्यक्तिहरू, जसले अन्धकारलाई रुचाउँछ, सत्य कुरालाई तपाईँले, हैन, कुनै व्यक्तिलाई तपाईँले गएर सत्य कुरा बताइदिनुहोस् त, उसलाई मनै पर्दैन, तपाईँलाई रुचाउँदैन उसले, हैन, तपाईँलाई रुचाउँदैन उसले। त्यही भएर अन्धकारमा भएका कामहरूलाई तपाईँले र मैले, तपाईँ र मेरो काम हो कहाँ ल्याउने? ज्योतिमा ल्याउने काम तपाईँ र मेरो। र बुझ्दै हुनु, ज्योतिमा ल्याउने काम। सांसारिक शासकहरू छन् जसले तपाईँलाई र मलाई यति दुःख दिन्छ, यति कष्ट दिन्छ, यति समस्यामा पार्छ, हैन। सांसारिक शासकहरू यति भ्रष्ट, यति, हैन, भ्रष्ट भएको छ जसले तपाईँले र मैले कल्पना पनि गर्न सक्दैनौँ। त्यो उनीहरू भएको होइन, उनीहरूलाई प्रयोग गरेको छ, उनीहरूलाई प्रयोग गरेको छ। कुरा बुझ्दै हुनुहोस्, उनीहरूलाई प्रयोग गरेको छ। जुन सांसारिक शासकहरू छ नि, शासकहरू, जुन शासकहरूले उनीहरूलाई के गरिएको छ? प्रयोग गरेको छ, कब्जामा राखिएको छ। र बुझ्दै हुनुहोस्, त्यही भएर उनीहरू एकाएक भ्रष्ट हुँदैछ। उनीहरूले भलाइ कहिले सोच्दैन, राम्रो कहिले सोच्दैन, भलाइ अरूको लागि भलाइ कहिले सोच्दैन, भलाइ कहिले हुँदैन। र बुझ्दै हुनुहोस् है। त्यही भएर सांसारिक शासकहरूको विरुद्धमा शासक, प्रधानता, शासक, हैन, संसारका शासकहरू को हुन्? र बुझ्दै हुनुहोस्, संसारको शासक मेन त शैतानै हो। र बुझ्दै हुनुहोस्, जुन शैतानले नि संसारमा भएका हरेक शासकहरूलाई कब्जा गर्छ र उसले आफ्नो हिसाबले चलाउने गर्छ, कसैलाई भ्रष्ट बनाएर, कसैलाई परमेश्वरको विपरीत चलाएर, हैन, कसैलाई घुस लिने बनाउँछ, कसैलाई विभिन्न कुराहरू बनाउँछ, हैन, मान्छेलाई ओहदा छ, पद छ र पनि भ्रष्ट तरिकाले उसले के गर्छ? काममा प्रयोग गर्ने गर्छ। त्यही भएर तपाईँ र मेरो विरुद्ध, तपाईँले र मैले, तपाईँ र मेरो प्रार्थना चाहिँ, कुरा बुझ्दै हुनुहोस्, तपाईँ र मेरो प्रार्थना चाहिँ ती व्यक्तिहरूको विरुद्धमा हो। कुरा बुझ्दै हुनुहुन्छ है, सांसारिक शासकहरूको विरुद्धमा। अनि दुष्ट सेनाहरू, कुरा बुझ्दै हुनुहुन्छ, दुष्ट सेनाहरू, दुष्ट सेनाहरू, जुन दुष्ट, सरी, यहाँ भनिएको छ स्वर्गीय स्थानहरूमा भएको दुष्ट आत्मिकी सेनाहरू भनेको छ। स्वर्गमा भएका, स्वर्गमा पनि त दुष्ट काम हुँदो रहेछ, हैन? अब स्वर्गमा दुष्ट काम गर्ने को हो तपाईँलाई थाहा छ? जुन परमेश्वरले, त्यही भएर मैले दिदीबहिनीहरूलाई भन्ने गर्छु, सङ्गतिमा जाँदा, सङ्गतिमा बस्दाखेरि अलि सबै कपडा लाउनु भनेर। स्वर्गदूत पनि मण्डलीमा आउँदाखेरि दिदीबहिनीलाई देखेर मोहित भएर परीक्षा पर्छ। प्रभु हुनुहुन्छ। दिदीबहिनीलाई देखेर स्वर्गदूत पनि हैन मोहित हुन्छ अरे के। त्यही भएर कतिचोटि उनीहरूले स्वर्गमा गएर पाप गर्छ, प्रभु नै स्वर्गदूतहरू खसालिन्छ। स्वर्गमा पनि के छ? दुष्ट सेनाहरू छन् जसले परमेश्वरको विरुद्धमा, परमेश्वरको वचन विपरीत प्रभु हुनुहुन्छ, उनीहरूले काम गर्ने गर्छ। यसको मतलब दिदीबहिनीलाई मात्रै भने होइन मैले, दाजुभाइले पनि मण्डली जाँदा अलि सबै कपडा लाउनुपर्छ। तपाईँ सङ्गतिमा बस्दा, सङ्गति जाँदा होइन तपाईँको शरीर ढाक्नु पर्यो, तर च्याप्तेको होस्, मैलो होस्, जेसुकै होस् त्यो मतलब हुँदैन। प्रभु हुनुहुन्छ। तर तपाईँको परमेश्वरले अर्को कुरा के भन्नुभएको छ भन्दाखेरि परमेश्वरले तिमीहरूको शरीरलाई पनि पवित्र राख भन्नुभएको छ। प्रभुले हुनुहुन्छ, शरीरलाई पनि पवित्रता राख भन्नुभएको छ। उहाँले हाम्रो आत्मालाई मात्रै होइन, शरीरलाई पनि पवित्रता राख भन्नुभएको छ। प्रभुले हुनुहुन्छ। हामी कतिचोटि भन्छ आत्मा भए हुन्छ, आत्मा भए हुन्छ भन्छ होइन। बाइबलले भन्छ शरीरलाई पनि पवित्रता राख भन्नुभएको छ। प्रभुले हुनुहुन्छ। त्यही भएर तपाईँले र मैले स्वर्गमा भएका दुष्ट सेनाहरूको विरुद्धमा, स्वर्गमा को थिए? स्वर्गबाट को खसालिए? दियाबलस। दियाबलसका सेनाहरू, दियाबलसका रणनीतिहरूलाई तपाईँले र मैले तिनका विरुद्धमा चाहिँ तपाईँ र म के हुनुपर्छ? खडा हुनुपर्छ र तिनीहरूका विरुद्धमा हैन, स्वर्गमा भएका स्वर्गीय स्थानहरूमा भएका दुष्ट्याई र आत्मिक सेनाहरूको विरुद्धमा भनेको छ। प्रभु हुनु, तपाईँ र म ती सेनाहरूको लागि, तपाईँ र म तिनीहरूको लागि चाहिँ मेन कुरा चाहिँ खडा हुन आवश्यक छ। तपाईँ र मेरो जीवनमा सुन्नुहोस्, तपाईँले र मैले नि यी कुराहरू चाहिँ गर्न धेरै आवश्यक छ। यदि तपाईँ र मेरो जीवनमा यी कुरा भयो भने पहिलो कुरो तपाईँ र मेरो प्रधानताको विरुद्धमा, शक्तिको विरुद्धमा, वर्तमानको विरुद्धमा, अन्धकारका विरुद्धमा, सांसारिक शासकको विरुद्धमा, स्वर्गीय स्थानमा भएका दुष्ट सेनाहरूको विरुद्धमा हामी तपाईँ होइन हाम्रो जीवनमा हामीलाई भइरहेछ, चलिरहेछ होइन, सङ्गति गइरहेछ, आजको दिन भनिरहेछ, गरिरहेछ, अरू के गर्नु पर्यो र? बस यति भए पुग्छ हामीलाई। प्रभु हुन्छ। तपाईँको घराना पापमा डुब्दैछ, तपाईँ त्यसको विरुद्धमा लड्नु परेन। तपाईँको घराना पापमा जाँदैछ, तपाईँ त्यसको विरुद्धमा लड्नु परेन। तपाईँको छिमेकी पापमा डुब्दैछ, तपाईँ त्यसको विरुद्धमा लड्नु परेन। तपाईँको छिमेकी स्वर्ग तपाईँसँगै जानु परेन। तपाईँको छिमेकी तपाईँसँगै हुनु परेन स्वर्गमा। तपाईँको घराना तपाईँसँगै हुनु परेन स्वर्गमा। तपाईँको घरानालाई परमेश्वरदेखि टाढा बनाउनको लागि उसले अन्धकारका शक्तिहरू, धेरै कुरा, रणनीतिहरू प्रयोग गर्छ। तपाईँ त्यसको विरुद्धमा खडा हुने हो। यदि तपाईँले प्रार्थना गर्दा गर्दै, तपाईँ लड्दा लड्दै पनि उनीहरू आउँदैनन् भने त्यो कुरा अलग्गै हो। तर तपाईँको घराना, तपाईँका मानिसहरू, तपाईँका जाति भाइहरू, प्रभु हुनुहोस्, तपाईँ त्यसका विरुद्धमा लड्नै पर्छ। तपाईँ त्यसको विरुद्धमा आउनै पर्छ। दुष्ट सेनाहरूले परमेश्वरको विपरीत उनीहरूलाई प्रयोग गर्छ र परमेश्वरको विपरीत लान्छ, तर तपाईँ त्यसका विरुद्धमा खडा हुनुपर्छ। प्रभु हुनुहोस्, तपाईँ अन्धकारको शक्तिहरूको विरुद्धमा है। तपाईँले र मैले उठाउने हात हतियार के हो त? यहाँ तल भनेको छ 14 पददेखि तल सबै हामीले परमेश्वरको हात हतियार धारण गर्ने हो। त्यसमा त सुसमाचार पनि पर्दो रहेछ हैन, सुसमाचार पनि पर्दो रहेछ। ननिदाउनुहोस् है, ननिदाउनुहोस्, ननिदाउनुहोस्। प्रभु बुझ्दै हुनुहुन्छ। यहाँ आत्मिक योद्धाको विषयमा वचन प्रचार हुँदैछ। तपाईँकै शरीरलाई जित्न सक्नु भएन भने अर्कालाई के जित्नुहुन्छ तपाईँले? ननिदाउनुहोस्। प्रभु बुझ्दै हुनुहुन्छ हैन, आनन्द भएर घुर्न नथाल्नुहोस्। तपाईँले सुन्नुहोस्। त्यही भएर परमेश्वरले के भन्नुभएको छ? यसै कारण परमेश्वरको सारा हात हतियार उठाऊ, खराब दिनको सामना गर्न सक, सबै काम गरेर खडा हुन सक्ने हौ, सबै काम गरेर खडा हुन सक्ने हौ भन्नुभएको छ। सबै काम गरेर खडा हुन सक्ने हौ। यसै कारण आफ्नो कम्मर सत्यले कस। सुन्नुहोस् है, कम्मर केले कहने? सत्यले। सत्य बोल्नु पर्यो, सत्य। कसैलाई सत्य बोल्यो भने यति दुःख छ, हैन? कसैको पाप देखाइदियो भने यति दुःख छ, पाप देखाइदिँदा, पाप भनिदिँदा मान्छेको हृदयलाई यति दुःख छ। दुःख होस्, कठै होस्, तर हामी सत्य बोल्न कहिल्यै पनि छोड्नु हुँदैन, हैन? सत्य बोल्न कहिल्यै पनि छोड्नु हुँदैन। कुरा बुझ्दै हुनुहुन्छ? सत्य बोल्न हामी कहिल्यै पनि छोड्नु हुँदैन। सत्यताले कसेर धार्मिकताको छातीपाता लगाएर खडा हौ, खुट्टामा मिलापको सुसमाचारको जुत्ता लगाएर तयार हौ भनेको छ। मेलमिलापको पनि सुसमाचारको पनि जुत्ता लगाऊ र तयार हौ भन्नुभएको छ। विश्वासको ढल उठाऊ, जसले तिमीहरूको दुष्टहरूका अग्निका सबै अग्नि निभाउन सक्नेछौ। मुक्तिका टोप लगाऊ, पवित्र आत्माको तरवार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो। सारा हात हतियार र निवेदन साथ सबै समय पवित्र आत्मामा प्रार्थना गर। यस हेतुले कि लगनशील र सतर्क प्रार्थना, सतर्क भएर सबै सन्तहरूको निम्ति प्रार्थना गरिरहौ, मेरा निम्ति पनि प्रार्थना गरिरहौ भनेर पावलले भन्दै हुनुहुन्छ। अब तपाईँ र मैले विचार गर्नुपर्ने कुरा, तपाईँले र मैले थाहा गर्नुपर्ने कुरा, तपाईँ र मेरो जीवनमा तपाईँले र मैले बुझेको कुरा चाहिँ तपाईँ र मैले यो हो कि तपाईँ के को लागि विश्वास गर्नुभयो। सुन्नुहोस् है त, तपाईँ के को लागि विश्वास गर्नुभयो? तपाईँ मेन कुरो हो तपाईँ स्वर्ग जानको लागि, मण्डलीमा पास्टर हुनको लागि पनि होइन, अगुवा हुनको लागि पनि होइन, तपाईँ होइन विभिन्न पहिलो, मैले यसको मतलब यो गर्नु पर्दैन भन्न खोजेको होइन। तपाईँको पहिलो लक्ष्य चाहिँ के हो? पहिलो तपाईँको लक्ष्य हो तपाईँ स्वर्ग जाने। कुरो बुझ्दै हुनुहुन्छ नि? यदि तपाईँको स्वर्ग परिपक्व भइसकेपछि बल्ल तपाईँ अरू कुरामा लाग्ने हो। कुरो बुझ्दै हुनुहुन्छ? यदि तपाईँ स्वर्गै जानुहुन्न, तपाईँले सुसमाचार सुनाएर के फाइदा भयो, हैन? यदि तपाईँ स्वर्गै पुग्नु भएन, तपाईँले अरूको आत्मा बचाएर के फाइदा भयो? अरूको आत्मा त बच्यो, तर तपाईँ त स्वर्ग गयो नि त, तपाईँको आत्मा नरक गयो नि त, हैन? त्यही भएर परमेश्वरको लक्ष्य भनेको के हो? तपाईँ पहिला कहाँ जाने? स्वर्ग जाने। त्यसपछि हामी स्वर्ग गइसकेपछि त्यसपछिको बल्ल तपाईँ र मेरो संसारमा गर्नुपर्ने काम, परमेश्वरले दिनुभएको जिम्मेवारी, परमेश्वरले दिनुभएको बोलावट, परमेश्वरले दिनुभएको वरदानलाई तपाईँले मैले प्रयोग गर्ने हो। पहिला तपाईँ र म कहाँ जानु पर्यो? स्वर्ग। प्रभु बुझ्दै पहिला तपाईँ परमेश्वरको वचनमा, परमेश्वरमा तपाईँ र म के हुनु पर्यो? आज्ञाकारिता भएर पहिला परमेश्वरले दिनुभएको त्यो काम तपाईँ र मेरो पहिलो काम हो स्वर्ग राज्यमा प्रवेश गर्ने। त्यसपछि तपाईँ र म अरू कार्यहरू, अरू बोलावटहरूको लागि तपाईँ र म चाहिँ तयार हुने हो। हालेलुया। यदि तपाईँ र म सबै कुरा गऱ्यौँ, तर कोरिन्थीको पुस्तकमा भनेको छ सबै कुरा तिमीले अर्कालाई देऊ, बाँड्देऊ, अरूको निम्ति आफ्नै शरीर जलाउन देऊ, हैन, तर प्रेम गरेनौ भने के लाभ हुन्छ र? सबै कुरा गर्यौँ तर स्वर्ग जाने कुरा हाम्रो जीवनमा भएन भने त्यो पनि के लाभ हुन्छ र? हालेलुया। त्यही भएर परमेश्वरले तपाईँलाई र मलाई आज यो कुरा बताउनु भएको छ, तपाईँ र मेरो युद्ध रगत र मासुको विरुद्धमा होइन। तपाईँ र मेरो युद्ध चाहिँ कसको विरुद्धमा हो? प्रधानताहरूको विरुद्धमा, होइन, अन्धकारका शक्तिहरूको विरुद्धमा। कुरा बुझ्दै हुनुहुन्छ नि? सैद्धान्तिक शासकहरूको विरुद्धमा, स्वर्गमा भएका दुष्ट सेनाहरूको विरुद्धमा। हालेलुया। त्यही भएर तपाईँ र म सुन्नुहोस्, आजको दिनबाट तपाईँ र मेरो युद्ध चाहिँ तयारी हुन आवश्यकता छ। तपाईँ र म आत्मामा तयारी भएर तपाईँ र म लडिराख्नको निम्ति आवश्यकता छ। तपाईँ र म लड्नको लागि धेरै आवश्यकता छ। तपाईँ र मेरो युद्ध रगत र मासुको विरुद्धमा होइन, प्रधानताहरूको विरुद्धमा, सांसारिक शासकहरूको विरुद्धमा, अन्धकारका विरुद्धमा, सांसारिक शासकहरूको विरुद्धमा, स्वर्गमा भएका दुष्ट सेनाहरूको विरुद्धमा। हालेलुया। कुरो बुझ्दै हुनुहोस् हैन? एकजना व्यक्ति हुनुहुन्थ्यो जसलाई पाप गरिराख्ने, बिचरा उहाँलाई पाप देखाइदियो भने यस्तो रिस उठ्ने हैन? अर्काले उहाँले गरेको पाप देखाइदियो भने तैँले मलाई सिकाउने हो, तँभन्दा त म नै जान्ने हैन, तँभन्दा त म यो खालको मान्छे पो हो त, म यस्तो सबै जाने मान्छे हो त म त हैन, सबै जाने मान्छे हो। प्रभु बुझ्दैन। त्यही भएर तपाईँ र म परमेश्वरको वचनले भनेअनुसार तपाईँ र म चाहिँ सधैँभरि तयार हुन आवश्यकता छ। त्यही भएर परमेश्वरले तपाईँलाई र मलाई आत्माको एउटा आत्मिक योद्धा हुनको लागि, आत्मामा युद्ध गर्नको लागि तपाईँलाई र मलाई त्यो जिम्मेवारीहरू परमेश्वरले सुम्पिनु भएको छ। र तपाईँ र म आत्मामा तयारी भइकन।